सही हो।
Yo guys, welcome back to my channel, MAGRG म गुरुङ। दिनको सुरुवात भइसकेको छ र अहिले चाहिँ टाइम चाहिँ 11 बजिसकेको छ। 11 बजेर 10-15 त्यस्तो कति मिनट गइसकेको छ। तर हाम्रो चाहिँ बिहान 8 बजे हिँड्ने प्लान थियो, अलार्म पनि बजेको थियो, नउठाएको किनभनेको उमेर भाइ मात्र उठेको थियो, म नि ढुस, यो मुजी लास्टै ढुस होइन।
यो त भर्खरै उठेको।
त्यो पनि भर्खरै उठेको, म नि भर्खरै उठ्न त अघि नै, यो त भर्खरै नै उठेको, हामी चाहिँ अघि नै उठ्यो तर मोबाइल चलाएर बस्यो क्या, होइन त नि।
अघि नै उठेको। यो त भर्खरै उठेको, त्यही पनि सिरानीले डेन्जर हान्यो।
यस्तो छ हालत। ल ठिक छ केटा, त्यस्तो कुरा छोडिदिउँ, हल्का सानो ब्रेकफास्ट गर्छौँ अनि हामी भागिहाल्छौँ टाइट। गाइस बाहिर मौसम देख्न सक्छ, मजाको छ, घामसाम लागेको छ, हल्का फुल्का हावा पनि हल्का होइन अलिकति बेसी नै लाग्छ। हिजो हामी 101मा बसेको थिएँ, म चाहिँ फर्स्ट टाइम बसेको माथिको फ्लोरमा चाहिँ, माथि पनि मजाको रहेछ। यति कतिचोटि आयो माइजूकोमा, कहिले पनि बसेको छैन म। माथिको कोठा नि मजाको रहेछ। अब माथिको कोठा चाहियो मलाई भन्छु म। ए तलको चाहिँ यस्तो छ, तलको भन्दा अलि माथिको प्रिमियम छ है केटा। फेरि ए यता चाहिँ बज्यै आमा सुतिराख्नु भएको छ है चिलमा, यस घाम ताप्दै सुतिराख्नु भयो आधी आधी। ल के गरेछ त केटाहरू हेरौँ है त। है त्यो भ्लग बनाउँदै रहेछ पत्रुमा। दादाको हालत चाहिँ यस्तो छ। केटा ब्रेकफास्ट है, हाम्रो चाहिँ स्पेसल ब्रेकफास्ट छ्याक्क। यता चाहिँ बाबु छ, बाबु। गाइस मिठो खानेकुरा खाइसकेको छ, ब्रेकफास्ट भइसकेको छ हाम्रो चाहिँ। र केटाहरूको यता बाइक स्टार्ट गर्ने प्रोग्राम भन्दा नि बाइक स्टार्ट गरिसकेको छ। अब पेट्रोल सेट्रोल हाल्नुपर्छ र हामी भागिहाल्नुपर्छ म्या। जाऊँ अगाडि पेट्रोल हाल्नु। त माथि माथि नै छ के अरे, त्यो पनि 4 लिटर त्यो मगाएको छौँ, कति जान्छ थाहा छैन, हेरौँ अब कति जान्छ। ए पेट्रोल त माथि माथि नै छ, तर जान्छ कि हेर्दा मात्र माथि माथि हो, माका हाल्यो भने चाहिँ 4-5 लिटरै जान्छ। तर यहाँ 4 लिटर हालेको ठ्याक्क 4 लिटर गयो भनौँ, अलिअलि चाहिँ पोख्यो के अरे बाहिर, नत्र फुल 4 लिटरमा। जोमसोममा चाहिँ 250 रहेछ पेट्रोलको भाउ अहिले। मेरो भाइकोमा चाहिँ 3 लिटर गएछ, यसकोमा चाहिँ 4 लिटर जाला जस्तो छ होइन, बढी जान्छ होला। जस सबैभन्दा धेरै चाहिँ हाम्रो भाइको लेखाएको छ पेट्रोल अहिलेसम्म चाहिँ। मेरो त हिजो धेरै चुतियापा गरेर होला के माथितिर, तैँले त हाई गियरमा गरेर जान्न नि भाइ, लो गियरमा गरेर त जाने हो पेट्रोल धेरै। यसको दिमाग। अब चाहिँ चल्दै मङ्की मास्क लगाएर फेरि हाम्रो म चाहिँ अब गाना साना सुन्दिनँ, जस्ट चिलमा जान्छु। रेडी भएर आइसकेको छ यता। पुरै मोबाइलबाट बनाउने रे पत्तो। तैँले त मुजी गोप्रो किन्यो भनेको होइन? गोप्रो किन्यो भने होइन?
गोप्रो किने यसको
यो लडी लिन घर गएर किन ल्याएनस् त मुजी?
ए दाइ त्यही माथिको ल्याइदिए भन्दा त 2 दिन अगाडि म्यासेज गर्दा त नल्याइदिएको, चार्जर नै ल्याउँथेन, आफूलाई चाहिएर लिएर आएको यसले। 2 दिन अगाडि यो ल्याइदियो भन्दा त नल्याएको। अनि
ल केटा, we are ready to go. र हामीले चाहिँ खानेकुराहरू त के लगेर जानु लागेन, तर दुईवटा पानी र एउटा एक्सट्रिम चाहिँ बोकेर गएछौँ के अरे। मेन भनेको तिर्खा हो, भोक त अब टन्न खाइसकेर भोक त पक्कै पनि लाग्दैन जस्तो लाग्छ। त्यही हो कुरा। जाउँ तेरिका गाना सुन्दै जानुपर्छ। जाउँ ल, चल्दैछ केटा हो। हामी चाहिँ कागबेनी हुँदै जान्छौँ। हावा चाहिँ मिठो लाग्छ यार, हावा मिठो लागिरहेछ, गाना मिठो सुनिरहेको छु। म तिमी बिना। चेकिङ त छैन होला नि यार। यतातिरबाट चाहिँ खासै केही गरेन, तर कहिले कहिले चाहिँ झ्याउलाउने गर्छ के। म त्यत्रो मुस्ताङ आएँ होइन, हिजो मात्र हो कि अलिकति ल्याङ भएको, हिजो मात्र हो यार ल्याङ भएको, अहिलेसम्म मुस्ताङ आएपछि। अच्छा।
हो, यहाँनिर पनि चेकिङ हुन्छ क्या, यो घुम्तीमा नि हुन्छ होइन। अनि यो कहिले कहिले ऊ चेकपोस्टमा नि अलिकति झ्याउ गर्छ, आज त गर्दैन होला maybe, hope for the best. 12 नि बजिसक्यो, 12:30 भयो क्या टाइम त यार, अलिकति ढिलै भयो क्या आज निस्किनको लागि चाहिँ। अब बिहान उठ्न त उठेँ हो, अलार्म पनि बज्यो 8 बजे, तर बिस्ताराबाट उठ्न चाहिँ सकेन। मान्छे चाहिँ बिउजे, तर बिस्ताराबाट चाहिँ खुलित्तै। मौसमले चाहिँ आज साथै देला जस्तो छ क्या हालसम्म यसो हेर्दाखेरि। अहिले पछि त के हुन्छ। यहाँको वर्कसप पनि छैन अहिले, अर्को ठाउँमा सरेछ, कुन ठाउँमा सरेछ मलाई थाहा छैन। यहाँ नि कहिले कहिले झ्याउ गर्छ, आज गरेन। ल चल्दैछ अब, ल केटा चल्दैछ, फोन आइरहेको कि बिचमा। राइट, 9 बिघा ना तिम्रो नाम गरिदिन्छु भन्छ गीतमा, 1 बिघा भने कति हो र यार। काली काली ओ जानुपर्छ डोल्पा पनि चाँडै केटा हो, त्यही बाटो हामी डोल्पा जाने कुनै दिन। I will reach there mother fucking G. कति ढिलो आएको भोसडी त यार।
5 मिनट।
डोल्पा जाने उताबाट हो कि भाइ, उता पुल तरेर उताबाट जाने डोल्पा त उतै छ, यो त स्टार्टिङ हो, ऊ त्यहाँ पुलबाट जानुपर्छ।
यो डाँडा हो।
यस्तो बवाल छ यार। ल जाऊ, उतो आइसकेको अवस्था र हामी चल्दैछ। तर औ भाइलाई चाहिँ बवाल देख्छ बाइकमा हेर्न, हो च्याट्ट के, त्यहाँको बडी पनि सानो छ नि त, मान्छे पनि दुब्लो, च्याट्ट परेको देख्छ क्या डर्ट बाइकमा। सुहाउँछ। यतालाई यताको बाटो लानु पर्ला यार। यो के भन्छ अरे बजारको बाटो माथि त्यो तलबाट गएन, यिनीहरूले पनि फिल गरोस् न यो बाटो यार। हल्का वार्मअप पनि हुन्छ। आइट आम्बो, पहिला त सबै यही बाटो जान्थ्यो, माथिको नि अलिकति, माथिको त लोडो थियो यार पहिलाको है, पहिला धेरै जस्तो यही बाटो नि जान्थ्यो यार बजार बजार। यताको बाटो पनि चाक्लो चाक्लै बनाइसकेको रहेछ त्यही पनि। ब्याङ्क पनि छ यहाँ, NIMB। खोइ अर्को बल्ल आयो। तर यो बाटो सर्टकट छ यार उताको त्यो बाटोभन्दा यार। अब कुन बाटो छिराइदिने त, यही पिच बाटो छिराइदिने कि होइन यार, यही यस्तै बाटो छिराइदिनु पर्ला फेरि, यताबाट यहाँ माथिबाट यताबाट जानु पर्ला, सिधै नजाने कि यताबाट जानु पर्ला जस्तो छ फेरि। अब एकछिनपछि चाहिँ म कहिले नगएको बाटो आउँछ, तिमीहरू त गएको गएन, म चाहिँ गएको थिएन है। बाटो नि हेर्न यस्तो कन्फ्युजिङ छ। केटाहरू कन्फ्युज भइदिन्छ फेरि, म अगाडि धेरै अगाडि भाग्दियो भने।
अब त आइहाल्यो नि। यो बाटो नि स्लित्तै बनाएको छ क्या हो। यो बाटो नि राम्रै भयो रहेछ। कहिलेकाहीँ त यस्तो पहिरो सहिरो आएर लोडो जस्तो हुन्छ आएको बाटो। आउला नि है केटाहरू, त्यहाँसम्म त आइसकेको थियो क्यारे। अब यहाँबाट चाहिँ हामी माथि जानुपर्छ। त्यहाँ गल्ली छ, राइट साइडको गल्ली, त्यहाँबाट कहाँ पुग्छ चाहिँ मलाई थाहा छैन, तर हामी जाने भए चाहिँ त्यता नै हो। एकजना आयो, अर्को कहाँ गयो? आयो। पत्थर कति ढिलो गरेको यार त्यसले यार। ल हामी चाहिँ यहाँबाट राइट लिन्छौँ के, यो माथिको बाटो छ नि, माथिको बाटो जान्छौँ हामी चाहिँ आजलाई। साला पत्थर लास्टै ढिलो गरिरहेको छ त यार। म आएको भनेको यहाँ माथि घुम्तीसम्म मात्रै आएको छु क्या म अनि हाम्रो मनिष रकेट भाइ। जमानामा त्यो के भन्छ अरे, उस हुँदाखेरि आएको थियो कि बाटो चाहिँ के अरे त्यो बाढी आउँदाखेरि आएको थियो हामी यो बाटो। यहाँ माथिसम्म मात्र आएको थियो आउनु चाहिँ, धेरै टाढा त पुगेको होइन। हो यहाँसम्म पुगेको थियो क्या हामी। आज चाहिँ हामी माथि माथि नै जान्छौँ। ओए कहाँसम्म पुग्छ चाहिँ थाहा छैन। हावा पनि ला पाङ्रा चाहिँ त्यो त चिप्लेछ यार, अलिक गिटी गिटी छ नि त बाटो, हावाले हल्का धकालेर। माथि त सही बाटो छ त यार, बाप रे बाप। उहाँ पारिपट्टि देखेको छ कि त, त्यो चाहिँ मुक्तिनाथ जाने बाटो हो। हुन त यताबाट पनि जानु मिल्छ, तिमीहरूलाई चाह्यो भने चाहिँ हल्का घुमेर जानुपर्छ। अलिकति राइडिङ अनि अलिक रमाइलो गर्नु छ भने यो बाटो जाँदा पनि हुन्छ। ए बाटो त चिक्ना छ त यार, तर पुग्न चाहिँ कुन गाउँ पुग्दो रहेछ यताबाट कुन नि बाटो यार। यो त यताबाट पो आइरहेको रहेछ। हानेर गएको है भाइले चाहिँ। यहाँ चाहिँ सर्टकट पनि रहेछ, यताबाट आएको थिएँ, उताबाट चाहिँ हल्का लङ कट पर्दो रहेछ। धेरै होइन, 10-20 सेकेन्डको। पत्थर चाहिँ लास्टमा भयो, यिनीहरूलाई अगाडि पठाएर जानु पर्ला। कहाँ गयो यो? यसले अलिक बिस्तारै चलाएको के। गयो। आउने भाइ त वहाँ पुगिसक्यो त बे। ओम भाइ चाहिँ डेन्जर टाढो पुगिसक्यो, हामी पनि पुग्नु पर्ने हुन्छ। ए ल पत्थर पनि अगाडि नै भाग्यो। तर यता यो बाटो खासै गाडीहरू आउँदैन यार, कहिले कहिले आउला। बाटो चाहिँ मक्खन छ, गाडीहरू पनि ठुल्ठुलो गाडीहरू पनि आउनु मिल्छ मजाले। बाटो हेर्नु केटा ठुलै छ नि त, त्यसले फेरि ध्यान रोक्यो त यार। रोक्यो एकताल, एकताल हेर्नुपर्छ।
हामी त कहाँ कहाँ यहाँ माथि कता हो थाहै छैन।
यता माथिबाट होला, तर दुइटै बाटो उतै जान्छ होला, उता यता यता जानुपर्छ क्या हामी। ऊ त्यहाँ बस्ती पनि छ एउटा, त्यता पनि हेरौँ न।
म त बेनी त्यहाँ दाइ आयो, दाइलाई भेटेर आउने होला। छमा पाउँछ त बेनी बेनी हुन्छ।
के अरे सही छ है,
यहाँ माथि त एउटा त काजीकै भिडियो त बनाउनै पर्ने हो।
छुट्टै भाइब्स छ नि त यता। उता हिँड्ने कि सुरुमा काहीँ पनि त्यता त्यहाँ पुग्नु इम्पोर्टेन्ट हो कि मेन भनेको।
भर्खरै त बाइक चलाएको के रेस्ट लिने होइन।
त्यही त। ए हिँड त अलि अगाडि हिँड यसलाई, यो महाकाल।
यही बाटो सिधै
यता यता जानुपर्छ कि यता यता ऊ त्यहाँबाट बाटो जस्तो लाग्यो, यता जाने क्या। यता त कहाँ पुग्छ त नि, कहीँ पुग्दैन भाइ।
अगाडि।
यो मुजी ढिलो हिँड्यो कि लास्टै।
यो त कुदाउन साथी।
म ल यहाँ भ्यू हेर केटा हो भन्दै।
माथिको भ्यू माथिबाट हरिफ देख्छ क्या भाइ, भ्यू माथिको देखाउनु। ल म अगाडि जान्छु, बिस्तारै जान्छु म। ल हामी चाहिँ यो बाटो त बिल्कुलै नयाँ हो केटा हो, अलिअलि म्यापको गाइडेन्स थ्रु आएको हो, तर मलाई जहाँसम्म लाग्छ हामी चाहिँ राइट राइट लिनुपर्छ क्या। यता यता मान्छे एउटा मान्छे पनि हिँड्दै आयो यता है, कुहिरे हो कि क्या हो कुन्नि, कुहिरे नै रहेछ। हामी चाहिँ यता राइट राइट लिँदै जाऊँ, बाटो मजाको छ, स्कुटर सिस्कुटर जे आउनु मन लाग्छ आउँदा हुन्छ। हेर्न बाटो पिचै छ क्या, पिच त होइन कि मखन छ। यता बस्ती सस्तीदेखि ओ कता हो क्या, यता अलिक कन्फ्युजन छ क्या। ओए आज पनि नढाँटिकन भन्नुपर्दा चाहिँ हिमालतिरै जानु लाग्यो केटा हो। पारीको साइडमा चाहिँ पुरै मुक्तिनाथको बाटो हो यो पारीको साइड, हामी वारीको साइडबाट हिँडिरहेछौँ। लगडा सानो ड्रोन सट लिइसकेको छ र केटाहरू चाहिँ भाग्यो फेरि। बाफ्रे बाफ। पारिपट्टि चाहिँ मुक्तिनाथको बाटो हो त्यो चाहिँ होइन, मुक्तिनाथ चाहिँ उहाँ छ, उहाँ छ मुक्तिनाथ। हामी चाहिँ तर यताबाट हुँदै जान्छौँ। रक्कु हाने त योपालि त दुईजनाले, एउटा यता एउटा त्यता। ल चल्दैछ। महाकसम यार, यो त एकदम अनसिन भएको आएको छु यार म त यार। इन्सेन होइन कि अनसिन के, कहिले न आएको थिएन नि त, यस्तो नजिक छ त्यो पनि कहिले आएको छैन कि म यता के। तिमीहरू पनि पक्कै आएको छैन होला यो बाटो केटा हो। स्पेसल्ली मेरो राइडर दाजुभाइहरूलाई यो बाटो चाहिँ आऊ, बाटो त्यस्तो अप्ठ्यारो केही पनि छैन, राम्रै छ, देख्न सक्छ। स्कुटरदेखि गाडी जुनसुकै बाइक पनि आउन मिल्छ, तर स्पेसल्ली हाम्रो डर्ट बाइक चलाउने दाजुभाइहरूलाई चाहिँ एकदम राम्रो छ बाटो चाहिँ चलाउन। बिच बिचमा हामी यस्तो डाँडा पनि चढ्न मिल्छ के, डाँडा डाँडाहरू चाहिँ उता अलिकति माथि थियो अघि, तर हामी चाहिँ सुरुमा उता पुग्ने भनेर चाहिँ त्यो डाँडा साँडा चाहिँ गएनौँ। के हो यो? ओए पुल सुल पनि छ त यता त, पुल छ। अनि यहाँ चाहिँ पुरै उस जस्तो रहेछ, के भन्छ अरे, के भन्छ अरे यसलाई यार, ए बरफ जस्तो रहेछ, तर बरफ चाहिँ होइन के, सेतो सेतो के हो यो, बरफै हो र हिउँ हो र? होइन होला, होइन यार, हिउँ त अबि हो र होइन होला, यो सेतो ढुङ्गा हो, सेतो ढुङ्गा रहेछ। आम्बो अनसिन छ कि यो ठाउँ चाहिँ। के गाउँ हो यार यो यार। अच्छा बस्ती नै रहेछ यहाँ, तर एकदम पुरानो गाउँ छ यार। एउटा दुईवटा घर मात्र नयाँ छ, नत्र सबै पुरानो छ। कहाँनिर पुग्यो यार? हो कहाँ हो यस्तो यार? ड्याम बवाल छ त। हामी जाने चाहिँ ऊ त्यहाँ हो, ऊ त्यहाँ बाटै देखेको छु मैले यहीँबाट। बजै यो के ठाउँ हो नि? बन्द गर्नु भाइ बाइक। यो ठाउँ के हो नि बजै? यो ठाउँको नाम बन्द गर्नु। स्याङचोङ? ए जोङ, जोङ फुट्टा, उ त्यहाँ तलको चाहिँ फुट्टा, यो चाहिँ जोङ। यता होटल नि छ? ए माथि, कहाँ माथि? पारी जानु पर्यो। त्यही हो, हामी यतै घुम्न आएको पोखरा। हजुर। अब यहाँबाट उता डाँडा जानु पऱ्यो कि उहाँ बिचको छ नि त्यो के भन्छ अरे त्यसलाई, के हाई क्याम्प भन्छ त, थोरङला कि के? हजुर फेते, खोलोङ खेते हाई क्याम्प हो। ल हुन्छ। यो ठाउँको नाम चाहिँ जोङ। ए ल केटा, यो चाहिँ जोङ गाउँ रहेछ। यता आइहाल्यो भने होटल पनि रहेछ एउटा। अनि यहाँ अगाडि पनि देख्न सक्छ यी मजाले बाइकहरू, एक्सपल्स अनि स्कुटरहरू पनि देख्न सक्छ तिमीहरूले, होइन त? मजाले आउँछ केटा। डेन्जर पुरानो गाउँ रहेछ यार यो यार। ए यहाँ पनि लेखेको रहेछ जोङ गाउँ भनेर, इङ्ग्लिसमा लेखेको छ है जोङ भिलेज भनेर। फेरि अब हामी कताबाट जाने थाहा छैन, तर तलबाट जाऊँ कि क्या हो यार। एक ड्रोन सट जोङ गाउँ पनि खिच्नुपर्छ क्या यार। ओए एक ड्रोन सट हान्नुपर्छ कि एउटा ठाउँमा बसेर है, बाटो नै हेरौँ कि ठ्याक्क। त्यो माथिबाट हो रहेछ कि बाटो चाहिँ। एट म्यागरी कस्तो कोप्चोमा। ल केटा हामी चाहिँ एक लट चाहिँ जोङ गाउँको ड्रोन सट खिच्छौँ हल्का शीतलमा बसेर। जाने चाहिँ यता माथिबाट रहेछ, यताबाट हो कि त्यताबाट हो? ए यताबाट रहेछ, यताबाट माथिबाट रहेछ है जाने चाहिँ। अलि शीतलोमा बसेर खिचौँ भनेको, कहाँ छ शीतलो यार? काहीँ न काहीँ होला, तर खिच्नु त म अनि अब खिच्छु। ओए खिच्नै पर्ने हुन्छ यार। डेन्जर धेरै बाटो छ त, दो बाटो। शीतलोमा गएर रोक्छु म ड्रोन सटको लागि। ल मासा शीतलोको खोजीमा म त कहाँ पुगेँ। शीतलो पनि हुनु पर्यो, सिन पनि देखिनु पर्यो क्या। यहाँ नै ठिकै छ। ल केटा हामी चाहिँ अलिकति जोङ गाउँभन्दा हल्का माथि पुगिसकेको छौँ। यहाँबाट हामी ड्रोन सटहरू खिच्छौँ र अझै पनि हाम्रो पारिपट्टि चाहिँ मुक्तिनाथ देख्न सक्छ होइन यहाँनिर। ए मुक्तिनाथ यता पारिपट्टि छ है, होटलहरू देख्न सक्छ। अनि यो चाहिँ पक्का गाउँ भाइब्सै रहेछ क्या भाइ। यस्तो चाहिँ मैले एकदम धेरै पछि देखेको यो सिन के। यस्तो हेर न, पहिला पहिला गाउँघरतिर याद गर्थेस् यस्तो आउँथ्यो नि त, यो चाहिँ धेरै पछि देखेँ मैले चाहिँ। त्यो कुरा छोड्यो नि, ड्रोन सट हानौँ भो। यहाँ फोटो सेसन हुँदैछ फेरि।
ए मुजी मेरो जिब्रो माछी।
अनि राम्रो कुरा भनेको चाहिँ यहाँ चाहिँ एनटिसी र एनसेलको दुइटैको नेट चल्दो रहेछ है। भरे कतिवटा टिकटक आउने हो कुन्नी। लकडा चल्दैछ फेरि। जहाँ बस्यो त्यही भुल्यो। तेरिका। अब चाहिँ हल्का झ्याउ झ्याउ बाटो आउन सुरु हुन्छ है केटा, अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो। ओ पत्थर चल ल चल्दैछ। पुलबाट हो कि तलबाट हो कि पुलबाट हो यार जाने? पुलबाट जानुपर्छ क्या, बाटो छ भने। है तलबाट जानुपर्छ, पुलबाट जानुपर्छ क्या यार। हामी चाहिँ छोङ्गर पुगेछ, छोङ्गुर मुक्तिनाथ। ओए ठाडै रहेछ त यार। त्यसको बाद चाहिँ हो यार मुनि नै उस रहेछ क्या, ढुङ्गा रहेछ क्या, सम्म भएको भए चाहिँ ढुक्क जान्थ्यो। ओए तेरो बारे झरेर हान्नुपर्छ आम्बो। ओ आइज त धान त भाइ, दानिस ढुङ्गाले झ्याउ गरिदियो के, हटा है छडे। ढुङ्गाले ठाडै ढुङ्गा बिचमा खाल्टो जस्तो भइदियो क्या, त्यही भएर अप्ठ्यारो भइदियो केटा हो। ल चल्दैछ। पुलहरू चाहिँ जस बलियै बनाउँछ यार नेपालमा, बाइकहरू सरसर जान्छ म्याक्सिमम् पुलहरूमा। छोङ्गर बाटो त तल बाटो त छ, तर हामी चाहिँ पुलको बाटै आएको। तल सजिलो बाटो पनि छ है केटा छनलाई फेरि। यो एउटा नि बाटै निस्किन्छ कि ऊ, सजिलो बाटो पनि छ छनलाई चाहिँ, पुलको बाटो आउनु मन छैन भने। तलबाट हो कि माथिबाट हो यार? नेट चलेछ भने त उस हेर्न हुन्छ, के भन्छ अरे। रोक्यो, तलबाट हो कि माथिबाट हो यार? हुन त दुइटै बाटोबाट जान्छ, माथिबाट जाऊँ है, माथिबाट जाऊँ ल।
माथिबाट जाऊँ। त्यो रातो हो,
सही छ है बाटो त,
गाउँै रहेछ त है यो त।
माथि माथि माथि।
सही छ त, बाटो चाहिँ ब्युटी छ केटा, ब्युटी। माथिको त्यो चाबी खोल्नुपर्छ अब। यस हामी चाहिँ होरिया गुम्बानिर आइपुग्यो होइन। यहाँ चाहिँ ठुलो उस बनाउँदो रहेछ मूर्ति। अनि यो मूर्ति चाहिँ के हो भने चाहिँ अहिले चाहिँ आँखा बन्द छ, पूजा गरेपछि मात्र खोल्छ यस्तो चाहिँ मूर्तिहरू चाहिँ है। अनि हाम्रो ठ्याक्क यता चाहिँ मुक्तिनाथ मन्दिर छ, यो चाहिँ मुक्तिनाथ मन्दिर भइहाल्यो के अरे। हामी चाहिँ अब त्यही हैकै ढोका खोलेर जानुपर्ने भयो क्या, त्यही ढोका खोलेर जाने हो। के गर्नु त, बाटै छैन। के यता भित्रबाट कि यहाँबाट पनि बाटो छ जस्तो लाग्छ यार।
के के लेखेको थियो? छैन यहाँबाट।
यहाँ हेर्न, यहाँ बाटो जस्तो छ त, हेर्न होला बाटो।
होइन, त्यही गेटबाट जाऊँ न, त्यहाँ के के लेखेको छ क्या?
हो र, बन्द गरिदियो भनेर खोलेपछि।
त्यस्तै के के, त्यस्तै के के लेखेको छ।
त्यही त, गेट फेरि माछालाई त्यो डोली जस्तो के बाँधेको रहेछ केटा, त्यही भएर हामीले नखोलिकन आयो हो। अब त्यही बाटो जानु पर्यो त त्यही जान्छौँ हामी, अब बन्द चाहिँ गरिदिइहाल्छौँ क्यारे। यो चाहिँ नयाँ मूर्ति है, कस्तो ठाउँ बनाएको है।
ल हाम्रो आजको
यो साल रेकर्डै अफ नगरेर रहेछ यार।
कोही कोहीको टिकटक पनि आइसक्यो।
हो ल, म हेर्छु है त, आइज है। उफ। ल हेरौँ है केटा, यता पनि बाटो जस्तो त थियो क्यारे, अब हो कि होइन त थाहा छैन। होइन क्या, होइन यार, छ र छ छ वाला भाइब्स पनि छ, छैन छैन जस्तो भाइब्स पनि छ। कता होला जाने त उता अब छैन त यार। यता फेरि पर्खाल होला, छ र छैन यार, नरहेछ। त्यही तलबाटै जानुपर्ने भयो, यता चाहिँ नरहेछ। फेरि त्यो ढोका खोलेरै जानुपर्ने भयो केटा। औ खै हैको गेट, ए यहाँ पो हो त। डलर थोराङ फेदी जाने बाटो मर्मत समिति बाह्रौँ मुक्तिनाथ के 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 भनेछ। जुनसुकै गाडी प्रत्येक टिप रु 500 शुल्क लाग्नेछ। थोराङ फेदी जाँदा गेट अनिवार्य बन्द गर्नुपर्नेछ। यदि गेट खुल्ला छोडेमा, ए यो खोलेर बन्द गर्दै हुँदो रहेछ केटा। यो खोल्ने अनि बन्द गरिदिने, नत्र 5000 जरिमाना रहेछ। ल अघि हामीले राम्रोसँग पढेनौँ अनि त्यही भएर बन्द होला नजाम भन्ने कुरा भयो, तर म सजिलै खोलिँदो रहेछ गेट चाहिँ। फेरि बन्द गर्नै पर्छ, 5000 फाइन हान्छ नत्र थाहा पायो भने। बन्द चाहिँ गर्नै पर्छ। यो गाना सुन्दैछ यो भोसडीले, केही सुने छैन होइन?
ठिक छ सर।
ए के
मैले त यार घोषित के
त्यही भनेको के। ल ल केटा, यहाँ आइरहेछ भने चाहिँ आउनुहोस्, गेट खोल्नु, खोलिसकेपछि चाहिँ बन्द गरिदिनु होला है। यताको नियमै रहेछ होइन, नियम पालना गर्नुपर्छ। जाम, केटाहरू भागिसके। गानै बजेन त अबि। ल म चाहिँ गानै बजेन त यार। Almost there, almost there. Struggle बाटो अलमोस्ट सुरु हुन लाग्यो। आम्बो यो बाटो मरौ साथै के पहिला प्रणित भाइ, प्रणित भाइ मिस you, हेरिरहेछस् भने है। त्यो भोसडी भाइले मेरो भ्लग खासै हेर्दैन, कहिलेकाहीँ हेर्छ होला, नत्र खासै हेर्दैन। यिनीहरूको बाइकहरूलाई हाई लाग्न सुरु गर्छ के।
अरे ओमे भाइ दौडिरहेछ अगाडि अगाडि। सिजी र म चाहिँ एक्सलर उहाँ माथिसम्म चढाएको भनेपछि बुझ्नु, अलिकति माथि पछि चाहिँ सकेन। कहिले लाग्यो धेरै माथिसम्म पुगेको थिएँ, तर गाड कुलर गर्दै लगो।
तर भुर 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 गर्छ दुई गियरमा त। ए यस्तो बाटोमा धरि नतान्ने दाइ दुई गियरमा।
होइन, हाम्रो चाहिँ यता फेरि हाम्रो टप 10 रे, आम्बो
ए लड्यो टप 10 रे।
टप 10 मुजी गाड मचिरहेको छ। हामी चाहिँ लगभग पुग्न लागिसकेको छौँ केटा। आज चाहिँ यो कटाइदिने डाँडोमा चिकन।
तर यो बाटो त मा तलबाट हेर्दा त सही छ क्या दाइ है, सही छ क्या।
ब्युटी छ नि।
माथि पहिरो गएको कि हिमाल दाइ त्यो
त्यहाँबाट लो हाई क्याम्प हो कि त्यो माथि उता हाई क्याम्प हिमाल जाने बाटो हो मलाई, यता त्रिलोचन जान्छ।
त्यसको लागि
बाइकले चाहिँ गाड हानिरहेको छ है। यहाँ त हाइलाएर बोर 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 गर्दा। ल अहिले यहाँ आएर गुनासो दिन्छ है। अरे तान्दै तान्दै छैन, यता र उता एक्टिङ गर्नलाई है। जा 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 जा।
म दाइलाई मा सोध्न
हो मलाई जित्दै तैँले त ढाँट्छस्, यसले त साँच्चैको भनेको। त्यही त हो, तान्ने 1 र 2मा मात्र त हो।
चार पाँचमा कुदाउनलाई कस्तो लोडे कुरा गरेको होला।
1 र 2 सबैको त्यही त हो मलाई। त्यहाँ त झन् ठाडो उकालो हो।
जामेस जहाँसम्म पुग्छ पुग्छ, त्यसपछि मेरो पछाडि चढ लैदियो।
दगाल दगाल जाम रे नि।
ए त्यो पेट्रोलहरू केहरू नगर त, हेर्नु हुँदैन क्या, झन् त्यो मन खुल्दुली हुन्छ।
नहेर नहेर पेट्रोल। मेरो चाहिँ 2 गियरमा नि मजाले तानिरहेको छ क्या। 3 गियरतिर त नजाम होला होइन अहिले होइन, 2 गियरमा चाहिँ मस्त तानिरहेछ। प्रब्लम भनेको जस्ट त्यो बेलामा ख्यास ख्यास अफ हुन्छ त्यति छ। त्यो बाइक अरू चाहिँ खासै प्रब्लमहरू चाहिँ छैन। 3 गियरमा पनि तानेछ मस्त। फ्रीमा प्रमोसन भइरहेछ यार सिएक्सको म्या चिकन। अब बल्ल सुरु हुन्छ केटा। यहाँ देख्न सक्छ एफजेडहरू पनि। अँ त्यता सिधा यता हो, यता त्यता। ल केटा अब चाहिँ हामी ठाडो माथि जान्छौँ, बल्ल सुरु हुन्छ लोडा लसुन जस्तो बाटो। औडा छ यार यहाँनिरको बाटोहरू यार। बल्ल स्ट्रगल सुरु हुन्छ क्या। हो ओहो अब सुरु भयो क्या, अब सुरु भयो, अब सुरु भयो। ओह्रालोमा लोडो बाटो सुरु भयो। यसले अगाडिबाट झ्याउ गर्ने हो कि क्या यार? ए झ्याउ गरेको झ्याउ गरे। आइट माछी त्यताबाट त्यताबाट।
अब बल्ल गाँड भइलो। अब त यस्तै हो सबै माथि। यहाँनिर सबसे टफ छ, माथि नै यस्तै यस्तै छ, तर योभन्दा चाहिँ हल्का सजिलो छ। अलि माथि गएपछि इजी छ फेरि। ढुक्क हो के, यताबाट जानुपर्छ, यताबाट चाहिँ गाह्रै पर्छ यार। यहाँ ठाडो ठाडो ढुङ्गा रहेछ, अल्झिन्छ। म ब्याक गरेर हाल्नुपर्छ, त्यतैबाट लानुपर्छ पत्थर। होइन होइन, छेउबाट छेउबाट लानुपर्छ। यता हेर त यस्तो छ, ओभरफ्लो भयो होला। जान्छ जानलाई, ढुक्क हो।
केटा कहाँ आयो आयो यार, हिउँ त उतै छ त।
हिँड्न माथि, तँलाई बेस क्याम्प पुऱ्याउँछु म चाहिँ।
बाटो आमामा
यो सुरुवात हो क्या मुला।
सुरुवात हो रे बाबु।
होइन माथि अलिक ठिक छ, यति बिति छैन।
हिँड्ने होइन रे इन्डिभिजुअल।
हिँड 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 हिँड,
जाम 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 जाम।
ब्याक गरेर हाल्नुपर्छ यता छेउबाट यार, यताबाट हुन्न। होइन होइन, त्यही बाटो जानुपर्छ भाइ। ल है पत्तुरले त्यही बाटो कुना झन् अप्ठ्यारो छ। तगडा पत्तुर चाहिँ भागिसक्यो, मेरो पालो। हट माछीको
ओ बाबु
हट। ओए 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 रोक। होइन अलि माथि बसी ठिकै छ क्या भाइ, स्टार्टिङमा मात्र हो। ल त यहाँ हाम्रो भाइलाई चाहिँ अलिक झ्याउ भयो, के भन्छ अरे ओमे भाइलाई। यसको बाइक कसरी हुन्छ ल्याउँला, कहाँ धन्न दिलतिर मुन्टिन खोजिरहेको थियो भाइ। खस्यो नि, मर्न त मरिन्न, चिलिम चाहिँ फर्किन्न। यहाँबाट खस्यो नि चिलिम फर्किन्न के, चिलिम चाहिँ फर्किन्न, बाइक चाहिँ धोजो हुन्छ, मान्छे चिलिम फर्किन्न ढुक्क। होइन त के डराइस् भने चाहिँ कुना भए हाल्थिस् ढुक्क।
यतातिर भएकै हाल्थ्यो ढिक्क।
यहाँ अलिक डर छ क्या, रिक्स छ, त्यो पनि ठिक हो। पावर त तानेछ नि होइन, पत्थरले छिराइरहेको छ माथितिर।
त्यो तान्न तानेछ।
शर्मा हाल्छ। ल भाइको बाइक चाहिँ यहाँसम्म ल्याइयो क्या अरे, भाइ चाहिँ हिँड्दैछ। पावर त दिइरहेछ त, अनि पावर त मस्त तानेछ हौ, त्यो उस चाहिँ गरे छैन, हाइला छैन। भाइले चाहिँ यो अप्ठ्यारो पनि कटाइसकेछ, पोतुरले चाहिँ अगाडि अगाडि। यस्तो के खुट्टा चाहिँ ए दिलतिर नतेर्छ कि यतातिर तेर्छ के खुट्टा के, लोटिहाल्यो नि यतातिर लोट्ने हिसाबले गर के, मान्छे यतातिर ढल्की के, बुझिस्? लोडा लसुनै लाग्छ भने त उतै ढल् छिर्छ क्या, डल्ली ढल्कायो नि। ठिक छ। हजुर यहाँ यस्तो घुमाएर यहाँ कुनाबाट यस्तो ए छेउबाट टर्निङ हान्नु, जाम जाम। पत्तुरले त छिरायो भाइ, ढुक्क हो, ढुक्क हो, ढुक्क हो। चढेर हान, चढेर सजिलो हुन्छ, चढेर हान। यस्तो टर्निङतिर खुट्टा छ नि तेरो, ऊ त्यो ढुङ्गा छ नि छेउमा, त्यहाँ थिचेर यस्तरी फर्का के, त्यसको सपोर्ट लिके ऊ त्यो ढुङ्गा देखेछ नि टर्निङतिर।
एकछिन रेस्ट लिनु
माछीको हिँड्ने होइन, अँध्यारो भयो। ए उसो जाडो होला जस्तो भयो। ल केटा ओम भाइ गइरहेको छ है। हाल हाल ढुकाल ढुकाल। तेरिका पत्तरले हाल्न ला। यत्रो यत्रो ढुङ्गा छ माथिको। हट। अलिकति मात्र। छ्या माथिको। हट। अब त सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। कहाँ? जाने त हो त माथि। लगडा यस हामी हल्का माथिसम्म पुग्यो, बल्ल फर्स्ट एक घुम्ती मात्रै हानेछौँ क्यार फर्स्टको चुनौती। यस यहाँको बाटो चाहिँ कस्तो छ भने सुरु सुरुमा लास्टै अप्ठ्यारो छ, माथि पनि अप्ठ्यारो छ, तर यत्तिको अप्ठ्यारो चाहिँ छैन, अप्ठ्यारो चाहिँ छनलाई छ। त्यही हो, कस्तो भइरहेछ त नि ओम भाइ?
घाँस गाड
एक्सपिरियन्स मजा भइरहेछ यस।
के को मजा भन्दा औडा भएछ।
पत्रुलाई चाहिँ कस्तो भइरहेछ?
दुइटै खुट्टा तल छुन्छ, तल हाल्दै
ज्याम ज्याम होइन।
ढुङ्गासुङ्गा दुइटै।
कोही केटाहरू आउन छ भने चाहिँ के भन्न चाहन्छस् त यो बाटोमा चाहिँ?
डल्ले चाहिँ नआए हुन्छ।
डल्लेहरू कि त बाइक अलिकति डल्ले बनाएर आऊ,
कि त तल झारेर आयो हुन्छ, नत्र त खुट्टा भेटेन भने त गएको सिधै। यता गयो त ठिकै हो, यता गयो भने त
अनि कस्तो यताबाट ठिक हो भने यो कुनाको बाटो हेर्नु न, त्यो कुनाको बाटो हाल्नै मिल्दैन।
ठुल्ठुलो ढुङ्गा
यत्रो यत्रो ढुङ्गा छ, छेउकै हाल्नु पर्यो।
अनि हाइट भेटाउनु पऱ्यो वा हाइट गएन भने भ्याइयो सिधै मुनितिर।
यस केही छैन, आज तिनजना आइएछ के अरे। अब खानेकुरा केही नभए पनि हामीसँग पफ छ, पिक्स एन्टिक ग्यालरी होइन, अनि पानी पनि छ, अनि एउटा एक्सट्रिम छ हामीसँग।
पानी छ,
एक्सट्रिमलाई भरे होइन भाइ उस गरौँ के, बोतलमा हाल्ने चुक्क चुक्क खानुपर्छ के होइन। त्यतिकै खायो भने त फेरि खुलुत्त भइहाल्यो नि।
गन्ध मात्रै आउने
अनि
गन्ध भिजाउने खाएको हो अन्त अँ भन्ने हा गर्दाखेरि।
ल ठिक छ। लगडा फेरि चल्दैछ, बिचबाट हाले, बिचबाट धेरै छेउमा पनि नहाल। यहाँ मलाई झ्याउ भइरहेछ, ओमी भाइलाई के झ्याउ भयो भन्ने। हट माछीको हेर त, जान्छ जान्छ भाइ।
झरेर पहिला बाइक ठाडो बना, सिधा बना, रोकमा आए। रोके, हट, रोक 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 रोक, आइसके। ल छोड्दै छोड्दै, ठाडो बना के बाइकलाई।
यो उता अड्किरहेको
बाइक सिधा गऱ्यो भने हुन्छ, जान्छ। यत्तिको पनि जान्छ सिधा। हट। लगडा ओमे भाइ नि गयो। हट ओए मेरो पालो। माचिकन बाइक चलाउनु भन्दा नि हिँड्नै अप्ठ्यारो लाग्छ कि। कुनाबाट छिरा न, सजिलो छ अब त। कुनाबाट छिरा है, यता छेउ के। स्याट्ट छिरा र यता लेफ्ट खुट्टा झार के, उता स्याट्ट छिरा, लेफ्ट खुट्टा टेक्दै जा के। अब उताको लेफ्ट, अब जा। झ्याम्मा हाल्दै भाइ, के हुनु ल। अलि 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 पावर पावर, अलि झ्याम्मा हाल के। त्यहाँनिर ढुङ्गा भएर चिप्ले हो। झ्याम्मै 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 झ्याम्मै। हँ दिन्छ के। क्लच बढी लिन, क्लच बढी लियो, झ्याँ झ्याँ गर अनि स्वाट्ट छोड्दै के। गइसक्यो त्यो यार। न तलबाट लैजा अब। हो तलबाट। यति मात्र हो भाइ यार, हेर त पत्तुरले हानिसक्यो। छ्या, टप टेनै रहेछ पत्तुर। गयो गयो, अलि पछाडि गर्दा हल्का, अनि झ्याम्मा हान के। हल्का पछाडि गरेर झ्याम्मा हान्न जान्छ हो। ढुक्क हो के भाइ,
ढुक्क त होइन त यो बाटो त।
पत्तुरले हानिसक्यो। गयो गयो गयो, गइसक्यो अब त यार। ल ठिक छ त्यो पनि। भाइलाई चाहिँ डह्रो दिने, आफू चाहिँ गाँड मचिने होला फेरि।
सकिगयो नि।
चर कसले थियो कि यो माथि सिक्ने पाएको।
चलायो भने सन्चो हुन्छ। त्यसको दबाई त्यही हो। ल ल, अमी भाइ चाहिँ उहाँ अगाडि पुगिसक्यो है, फर्काएर। कोही नगए नि म एक्लै भने पनि जान्छु भनेर जोसिरहेको छ। हामीले भो फर्कौँ भन्दा नि मानेको छैन। ल हिँड्जाम अब। अमी भाइको करले भने नि हामी जानै पर्ने भयो होइन। हत्ते, कस्तो जोस हो यार। मम्मीको फेरि। ओए स्ट्यान्ड स्ट्यान्ड। यो त कहाँ कुनालो छिराउनु लाग्यो फेरि। दुइटै खुट्टाले झ्याम झ्याम हाने है, दुइटै खुट्टाले झ्याम झ्याम हान्दै कि पत्तो। जाम भाइ जाम, त अगाडि जाम ल। हिँड के, हिँड के अगाडि। कस्तो सक्दिनँ हिँड। हेर हेर पत्तु उहाँ पुगिसक्यो। आइज आइज भाइ, ढुक्क ढुक्क आइज। आउँछ। आइज भनेको मादर कुल्ली। हेर त हाइट यसको, बाप रे बाप। अलि यताबाट ढ्याङ्ग हाल्यो भए सजिलो हुन्थ्यो पत्तुर। हाइट छ भन्दै जतातताबाट छिरायो यसले फेरि। ओ आइज के मुजीको बाइक मै ल्याउँछु मात्र कुल्ली यस्तो यार। सकिसक्यो भनिरहेछ यार, सकिसक्यो। यति लास्ट एक टर्निङ हो, सक्यो। हात्ते यति मात्र हो। छेउमा ल्या, छेउमा छेउमा म हालिदिन्छु। हत छेउमा जा त हिँड, माथि जा। अँ ए ढुक्क हो कि भाइ, त्यति मात्र अब त सजिलो छ। हत फेरि यस्तो अचकल्टो ठाउँमा ल्याएर रोकेछ कि फेरि रोक्न नि। हत्तेरिका। हो।
डाइरेक्ट यहीँबाट टर्निङ हानिदिएको क्या। ल भाइ, अब त सक्छस् होला। सक्दैन? सक्छ के भाइ यार, ढुक्क यो कुना कुना लैजा न प्लिज यार। ल सक्छ कि सम्मै छ यार भाइ यार, सक्छ के प्लिज भाइ यार, सिधा हाल्न जान्छ कि हेर्न, मेरै गाँड मच्चिसक्यो। प्लिज हाल्न यार भाइ, त्यति त यार हाल्न सक्छ क्या लाम्टो।
ए हेर्न नि गाह्रो भइरहेको छ, हात दुखिरहेको
हाल्न हाल भाइ यार, सिधा हो क्या अब।
छ। सिधा त सिधै हो त नि।
कुना कुना हल्के लड्यो नि, हु माथि हो हाम्फाल यस्तो यार। यसको लागि अब यहाँबाट चाहिँ पत्रुले लैदिन्छ क्या भाइको बाइक चाहिँ। भाइको चाहिँ मेन भनेको ह्यान्ड पम्प भयो जस्तो छ, हात डेन्जर रहेछ है।
यो
ए त्यो पो अँ त्यो हो दुख्ने त ह्यान्ड पम्प त। पत्रुले लैदिन्छ भाइको बाइक अब सर।
माथि जानु आफ्नो
आजको स्टार है पत्तुर। राइडर पत्तुरले ल है बाइक। आमामामा यसको आइडिया त ए बा
भेट्छ कि यसले त
रहर लाग्दछ है।
जाइ नै हाल्छ त्यही भएर।
कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोबाट छिरायो क्या, हाइट छ भन्दैमा काँडा।
त्यही माथि यो बस्ने बित्तिकै सक्यो, आधी कुच्चिन्छ।
किन रोक्यो त्यो त्यहाँ?
अझै माथि लैजा, उहाँ माथि।
ए जा। टाइट माछिकन। हातै औडा ठोकिर। जाम जाम भाइ पुगिसक्यो। ए हिँड्का बसडी। ओ हिँड पत्तुर हिँड लैजा त त्यसको उ त्यहाँबाट सम्म छ क्या, साँच्ची ढाँटे आएन। आमा हटा त हिँड्दै जा मासला मुची। जान्छ के भाइ ढुक्क यार। कस्तो औडा ठोक्यो हात यार। यस्तै भएको थियो क्या लामो अस्ति उकालोमा। छ्या माछीको पर्छ यार। खाल्टै भयो है, खाल्टै पऱ्यो क्या हेर्न। है सर आएको भए आएको हुन्थ्यो। हाइट माछी है नमिठो ठोकेर रहेछ यार, हातै दुख्यो मात्र कुल्लियो। ब्रेक यस्तो लाउँदाखेरि यहाँ सुन्दा नि दुख्ने क्या। अझै पुगिसक्यो अब सम्म छ है भाइ, त्यहाँबाट चाहिँ सम्म छ क्या। पत्तुलले बिचरा उमे भाइको बाइक लैदियो। स्पिड आएछ, स्पिडै आउनुपर्छ क्या, रोक्नुहुन्न क्या, रोक्यो भने खाल्टो साल्टो। होइन। हाइट माछी सही हो। केटा हामी चाहिँ यहाँसम्म पुग्यौँ के अरे, अहिले चाहिँ अझै माथिसम्म जान्छ। म चाहिँ लास्ट टाइम चाहिँ अझै माथिसम्म चाहिँ अड्किया हो, म र पण्डित भाइ आएको थियौँ हामी यहाँसम्म चाहिँ, यहाँभन्दा माथिसम्मै पुग्यो हो, त्यहाँसम्म त्यो कटसम्म आज ढुक्क हो होइन भाइ?
म त हिँड्दिनँ
हिँड्दामा आज बेस क्याम्प गरेर बस्ने हो क्या?
होइन कहाँ बस्दैन, अब यस्तो जाडो छ, एउटा ज्याकेट छैन।
जे त्यहाँ हुन्छ त उस सिरक हुन्छ त, बेस जेम्सन सेमसन हुन्छ भाइ,
सिरक एउटा पत्रीले सोधेको त कहाँ मैले त्यस्तो सोध्छु, खाँदैन।
ठर्रा आइदिने लोकल ठर्रा
जे छ त्यही खाने हो। ल जाम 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 ल केटा चल्दैछ है त अब।
यो चिन्तै जेम्सन भनेर
झ्याममा हाले, त्यहाँ टर्निङ छ, जान्छ तर मजाले। यहाँ त त्यस्तो अप्ठ्यारो छैन।
भ्लगतिर हेर्ने हो कि बाटो हेर्ने हो कि मैले एउटालाई स्याहार्ने हो कि
तल बाइक लिएर गइदियो नि त माथिसम्म।
सिधै
ए भाइ सजिलो हो कि साँच्ची ढाँटे होइन।
डेस्टिनेसन गसी बनाउँछु अब, आइयो हाम्रो डेस्टिनेसन।
ल चल्दैछ है अब। सिधा र यत्रो माथि जाने क्या?
ए यता होइन?
होइन, पत्र अगाडि मच्चिँदै गइसकेको छ। ढुक्क भ्लग्सले 1 घन्टा जतिपछि बाइक चलाउनु ला, 1 घन्टा त होइन होला, आधी घन्टा पछि ट्रेकिङ पछि है। अनि जान्छ हान्छ भाइले, त्यो बानी नपरेर हात साथ दुख्यो रहेछ, त्यो भएर अप्ठ्यारो माने हो कि यसले, नत्र यसले ढुक्क हान्छ।